दर्शकबिन 13 वर्षको सानो कलिलो उमेरमा टेप किन्ने सपना बोकेर कमाउन भारत हिँडेका सुर्खेतको सिम्ता गाउँमा हुर्केका करणराज बाठा।
वर्षको हुनुहुन्थ्यो जति बेला भारत आउनुभयो हजुर?
म भारत आएको बेला 13 वर्षको थिएँ।
13 वर्षको उमेरमा आउनुभयो। 13 वर्षको कलिलो उमेरमा के कुराले तपाईँलाई परदेशसम्म डोराएर लिएर आयो?
अब परदेशमा त्यस्तै थियो, साथीभाइ गाउँघरमा हुन्छन् टन्नै, कोही टेप बोकेर हिँड्छन्, कोही केही। त्यतिखेर जमाना थियो, जमाना हुँदाखेरि हामीलाई पनि रहर लाग्यो, जाउँ साथीभाइको नजरमा टेप हेप बोकेर ल्याउँला हामी पनि भनेर आइयो। आउँदाखेरि अब अहिले टेपको नसा त त्यस्तै हो, होटल लाइनको नसा लाग्यो, काम सिकियो। काम सिक्दाखेरि अहिले यहाँसम्म पोस्टमा पुगियो।
दर्शकबिन गाउँमा सबै साथीहरूले टेप रेडियो बजाउँथे। एक दिन करणले आफूले टेप किन्ने सपना देखे। सपना ठुलो वा सानो होइन, मन साँचो र हिम्मत बलियो हुनुपर्छ। करणले देखेको सपना फोहोरले लथालिङ्ग भएको थाल माझ्दै पुरा भयो, तर त्यो सपना कहिल्यै पुरा भएन। 2002 देखि उनीले मोरी अर्थात् भाँडा बर्तन धुने कामसम्म गरे। त्यस्तै गरेर उनी अगाडि बढेका अहिले द्वारकामा होटल लाइनमा जागिरी गर्न लागेको झन्डै 23 वर्ष भइसकेको रहेछ।
त्यतिखेर यस्तो लाग्थ्यो, अब टेप बोकेर हिँडेको मान्छे नै धनी हुन्थ्यो कि जस्तो लाग्थ्यो। अब त्यो कारणले आइयो। आखिर यो थाहा थिएन कि हामीलाई यो आएर यो काम गर्नुपर्छ, यस्तो अर्काको जुठा भाँडा धुनुपर्छ, अर्काको गाली खानुपर्छ, अर्काले राम्ररी पढेको भए राम्रो ठाउँमा गइन्थ्यो होला, राम्रो।
दर्शकबिन भनिन्छ नि, मान्छेका धेरै ठुल्ठुला सपनाहरू अधुरै रहन्छन्। आज त्यस्तै भएको छ करणको जीवनमा पनि। उनी भन्छन्, सानै उमेरदेखि भाँडा बर्तन माझेर भए पनि म अहिले होटेलको सेफसम्म पुगेको छु। झन्डै 35 जना नेपाली दाजुभाइहरूसँग काम गर्न पाएको छु। यति ठुलो होटेलमा काम गर्न पाएको छु।
आउँदाखेरि जुठा भाँडा धोइयो एक सालसम्म मजाले, हात खुट्टा पाके, काहीँ काहीँ त्यो हल्दी लगाएर पनि बसिन्थ्यो। त्यहाँदेखि पछि स्ट्यान्डमा जग्गा मिल्यो, हेल्परमा मल्दाखेरि त्यतिखेर पनि खालि हामीले पोता मात्रै गर्न मिल्थ्यो, फ्राइमिन छुइन मिल्दथेन।
दर्शकबिन ती गाउँघरका साथीभाइ अनि टेप किन्ने सपना करणका अधुरै रहे। झन्डै आज भारत हिँडेको 23 वर्ष पुगेछ। भन्छन्, परिवारको सपना, छोराछोरीको सपना नदेखेको भए यो नोकरी चटक्कै छोडेर नेपालै गएर बस्ने मन थियो। अहिले अन्तत यही काम गरेर भए पनि परिवारको जीविकापार्जन गर्नु परेको छ। विस्तृत रूपमा हामीले गरेका कुराकानी पुरा हेर्नुहोला। उहाँको जीवन कथासँग समेटिएको आजको यस भिडियोमा तपाईँलाई हामी स्वागत गर्नेछौँ।
मेरो पास मेरो खल्तीमा मेरो बच्चा बच्चीलाई खुवाउनको लागि पनि 10 रुपियाँ पनि थिएन पानीको बोतल किनेर खाने। त्यस्तो दिन पनि निकाल्यो। आउनु रहेछ कसै कसै बेला यस्तो दुःख आपतको सानतिना कुराहरू आयो भन्दैमा अब हामीले हार खानु भएन।
हजुरको नाम भनिदिनुहुन्छ?
मेरो नाम करण राज बाठा।
हजुर, अहिले के गर्नु लाग्नु भएको छ सेफले?
अहिले स्टाफको नास्ता।
हिसाबको नास्ता पाक्दैछ, हामीले पनि खान पाउने हो?
हजुर हजुर,
ओके, अब अहिले हामी हजुरको किचनमा छौँ। कति वर्ष भयो हजुरले यसरी किचनमा काम गर्नु थाल्नुभएको?
किचनमा काम गर्न लागेको अहिले भइहाल्यो 22-23 वर्ष।
22-23 वर्ष भइसक्यो। नेपाल घर कहाँबाट हुनुहुन्छ?
नेपाल घर पहिला त काफलकोट हो, अहिले तराई भनौँ जी गाउँ।
बर्दिया हुनुहुन्छ अहिले चाहिँ। कस्तो हुँदो रहेछ सेफ यसरी काम गर्दै गर्दाखेरि, यो किचनमा बसेर यो आगोसँग खेल्दै गर्दाखेरि कस्तो हुँदो रहेछ?
यसमा आगोसँग खेल्दै गर्दा काम त अप्ठ्यारो लाग्छ, गर्मी पनि हुन्छ, अनि खाना खाने मन लाग्दैन, यस्तो पनि हुन्छ। यसलाई अब दुःख पाइयो, पहिला 1200 रुपियाँमा गरियो, अहिले अब भनौँ 30-35 हजारसम्म पुग्यो। सबै स्टाफलाई सँगै हिँडालियो, सबै केटाहरूलाई ग्रुप बनाइयो, ग्रुप बनाउँदाखेरि सबैले साथ दिए, आफूले साथ साथमा यहाँसम्म पुग्यो भनौँ। अहिले ठिकै छ। द्वारकामा पनि 2005बाट गर्दैछु, पहिला चार्मीमा थिएँ, अहिले भनौँ अमिधारामा छु।
भनेपछि पहिला सुरुमा कति वर्ष अगाडि आउनु भएको थियो?
सुरु म 2002मा आएको हो, म
2002मा आउनुभएको थियो।
2002मा आएको हो। त्यसपछि म तवा रेस्टुरेन्टमा लागेको हो, मोरीमा भाँडा धुन्थेँ, 1200 रुपियाँ सेलरी दिएको हुन् बोसहरूले।
ए भनेपछि सबैभन्दा पहिला सुरुमा नेपालबाट इन्डिया आइसकेपछि के काम गर्नुभएको थियो हजुरले?
मैले सधैँ पहिला आउँदाखेरि मोरीमा भाँडा धोएको हो, भाँडा माझ्ने काम।
कति वर्ष गर्नुभयो त्यो काम?
मैले त्यो काम कमसेकम 1 साल तक गरेँ।
एक वर्ष नै गर्नुभयो। त्यो बेलामा त्यो हिजो भाँडा माझ्दै गर्दाखेरिको दुःख आज किचनसम्म पुग्नु भएको छ, एउटा होटलको मेन सेफ बन्नु भएको छ।
भनौँ सङ्घर्ष गरियो, मेहनत गरियो, त्यहाँसम्मको परिश्रम पनि भगवान्ले पुर्यायो। अनि त्यहाँसम्म मेरो केटाहरूले पनि साथ दियो मलाई। अहिलेसम्म यहाँ भनौँ यो स्ट्यान्डमा आइयो। अहिले स्ट्यान्डमा आउँदाखेरि अब प्रायः जसो दोस्तहरूले पनि इज्जत दियो, त्यहाँसम्म मेन्टेन गरियो, सबसम्म केटाहरूसँग ग्रुपसँग हिँड्न सकियो। अनि अहिले सबैलाई साथ सपोर्ट मिल्यो, सेटहरूको स्टाफको सबै कुराहरू भनौँ मिलाएर अहिले यहाँ भनौँ एउटा म्यानेजमेन्टको हिसाबमा बसेको छ द्वारकामा भनौँ अमिधारामा।
पहिला के सोचेर आउनु भएको थियो, के कारणले गर्दाखेरि चाहिँ विदेश के अरे परदेश जानुपर्छ, भारत जानुपर्छ भनेर सोच्नु भएको थियो?
परदेश जानुपर्छ भनेर अब आइयो, के कारणले भन्दा साथ साथीको लैलैमा लागेर।
त्यो टाइममा त टेप बोक्ने मान्छेको अगाडि पछाडि कम्तीमा पनि 15-20 जना केटी हुन्थे, हजुरको पछाडि थिए कि थिएनन्?
हुन्थ्यो हुन्थ्यो नाइ, त्यतासम्म त मोबाइलको जमाना आइहाल्यो त्यहाँसम्म पुग्दाखेरि
ए भनेपछि टेप बोक्ने सपना बोकेर भारत छिरेको तपाईँले टेप किन्नुभयो कि नै त?
नाइ।
के भयो, टेप किन्ने सपना केले अधुरो बनायो?
अब समय बितिहाल्यो, 3-4 साल बसिसके त्यसको जमाना गइहाल्यो, रेडीको जमाना आयो। त्यहाँदेखि पछि आफू पनि यतातिर होटलतिर अब यो काम सिक्नुपर्छ, अब टेपतिर लागेर भएन। अब किचनको भनौँ हेल्परमा आइयो। हेल्परमा आउँदाखेरि पहिला कटिङ गरियो, कटिङ गरिसकेदेखि आँटा लगाउन सिकियो। आँटा लगाएदेखि दाल फ्राई जिरा राइस लगाउन सकियो। ओस्तादहरूले जग्गा दिनुभयो, जग्गा दिँदाखेरि हामीले त्यसरी भनौँ मेन्टेन गरियो। हुँदै दुःख त पाइयो त, कहिले सेफहरूले बिहान 9 बजे बोलाउनुहुन्थ्यो, कहिले 8 बजे माल सकियो ग्रेभी सकियो भने त्यो कारणले गर्दा हामीले आएर यहाँ यस्तोरी मिहिनेत गरी भनौँ अहिलेसम्म उहाँहरूको पनि आशीर्वादले गर्दा यहाँसम्म पुगियो। अनि हो त्यही हो सर, अब त्यही कारणले गर्दा यहाँसम्म भनौँ अहिले म्यानेजमेन्टसम्म पुगिया छ। अब यहाँदेखि पनि माथि पुग्ने त विचार छ, अब के गर्छन् किस्मतले। अनि त्यहाँदेखि पछि कोताबाटै पछि सेफहरूले भन्नुभयो कि फ्राइमिन धुने काम दिनुभयो। त्यहाँदेखि फ्राइमिन धोइसकेदेखि जिरा राइस दाल फ्राईमा आइयो। त्यहाँदेखि पछि वाटर हान्न हल्का फुल्का दिनुभयो सरहरूले, त्यहाँसम्म पुग्यो। वहाँबाट 2005मा द्वारका आइयो, चार्मीमा सक्यानमा आइयो भनौँ, सक्यानमा गरियो। त्यहाँदेखि पछि त्यहीँ स्ट्यान्डमा जग्गा दिनुभयो सेफले, भन्नुभयो तँ सम्हाल, तँ लायकको भइहाल्यो। त्यहाँदेखि पछि अहिले भनौँ अमिधाराको म म्यानेजमेन्ट गर्छु, स्टाफ ह्यान्डलिङ, स्टाफलाई बोलाउने, स्टाफसँग सेलेरी सबै कुराहरू भनौँ स्टाफको सब कामहरू मैले गर्छु। अनि
सुरुमा आउँदाखेरि त्यसो भएदेखि चाहिँ हजुरले धेरै दुःख पाउनु भएको रहेछ,
सुरुमा आउँदाखेरि दुःख पाइयो सर, पहिला मोरीमा लाग्यो, मोरीमा काम गर्दाखेरि त्यही त हो। अनि कहिले कतै जा भन्ने, कहिले कतै जा भन्ने, अब मोरिहालो भनेर कसैले पनि लात्तेले हानिदिने, अनि कामहरू पनि हुन्थ्यो पहिला। अहिलेको जो जमाना ठिक छ, डाइरेक्ट आएर केटाहरू घरबाट वेटरमा त्यसपछि किचनको हेल्परमा गर्न पाउनुहुन्छ। हामीहरूको जमानामा त त्यस्तो थिएन, साथीभाइको रुम पनि नै। त्यतिखेर कहिले कसो त बाहिरै पनि सुत्नुपर्ने हुन्थ्यो, कहिले नोकरी छुट्यो भने त्यस्तो स्थिति पनि थियो त्यतिखेर।
त्यो खालको दुःख पनि भोग्नुभयो। ए अनि अब सेफले अहिले यहाँसम्म आउनु भएको छ, त्यो हिजोको त्यति अप्ठ्यारो यात्राबाट अहिलेको एउटा यति ठुलो होटलको मेन सेफ बन्नु भएको छ, कस्तो लाग्छ?
अहिले ठिकै लाग्छ, मेन सेफ बनियो, स्टाफलाई ह्यान्डलिङ गर्न पाइयो, सेटसँग त्यस्तै उ गर्न पाइयो, कम्परम्यान भनौँ सेटसँग सबै कुराहरू। अब पहिला पहिला अब सेटको मुख देख्नको लागि पनि सेट आयो भनेर जानु पर्थ्यो, आजभोलि अब ठिकै छ भनौँ, यहाँसम्म आइयो मिहिनेत गर्ने, त्यो कारणले
कहिलेकाहीँ यो आगोसँग खेल्दै गर्दाखेरि तपाईँहरू आगो त्यस्तो ठुलो ठुलो बाल्नुहुन्छ
नै घटना पनि घटेको छ, यस्तो होइन। आगासँगै खेल्दाखेरि एकचोटि राम्रै गरी घटना पनि घटेको छ। ग्यास लागेको, खुट्टा जल्यो, खुट्टा जल्दाखेरि 25 दिनसम्म खाटलामा सुतियो। अनि त्यतिखेर चार्मीमा यस्तो भएको हो। अब अहिले गर्ने के, यस्तो गरेर पनि यो कामलाई छोडिएन भनौँ,
भनेपछि त्यति अप्ठ्यारो पनि भयो तपाईँलाई।
अप्ठ्यारो पनि हुन्छ।
सबैलाई चाहिँ आफूले यस्तो मेहनत गर्नुहुन्छ, यस्तो गर्मीमा पसिना पुस्दै काम गर्नुपर्छ, कति बेला चाहिँ आफूले गरेको काममा सन्तुष्टि कति बेला मिल्छ तपाईँलाई?
मलाई यो कामलाई खुसी भनेको त्यतिखेर मिल्छ, 30 किलोमिटरबाट कसैले ग्राहकले मेरो नाउँ लिएर आउँछ, करण यहाँ छ भनेर आउँदाखेरि त्यो ग्राहकले खाना खाएर जाँदाखेरि यस्तो तारिफ हानी जान्छ, त्यतिखेर मलाई असाध्यै खुसी लाग्छ, भनौँ मैले केही न केही गरेको छु भनेर।
तपाईँले पकाएको खाना मिठो मानेर खाइदिँदाखेरि चाहिँ तपाईँलाई खुसी लाग्छ। अहिले तपाईँलाई देखिरहेछौँ पसिनाहरू आइरहेछ आगो चुलोमा।
ग्राहक चलेको बेला थाकियो भनेपछि यो कामलाई छोडौँ, अब भइहाल्यो, शरीरले नभ्याउलो जस्तो पनि लाग्छ।
अनि तपाईँलाई चाहिँ घरिघरि के कुराले रोकेर राख्छ? किन रोकेर होइन यो काम छोड्छु भन्ने मन लाग्दा लाग्दै गाह्रो हुँदा हुँदै पनि फेरि किन गर्नुपर्छ, होइन म रोकिनुपर्छ भनेर चाहिँ के कुराले रोक्छ?
त्यतिखेर यस्तो हुन्छ, फ्यामिली आउँछ, अब फ्यामिली आउँदाखेरि बच्चा छन्, बच्चाहरूको हेर्नुपर्छ, उनीहरूको पढाइ खर्च, घरको व्यापार, सबै कुरालाई पनि यो कामलाई छोड्न सकिँदैन। अब त्यो समस्या पनि हुन्छ।
बच्चा बच्चीको भविष्यले गर्दाखेरि।
भविष्यले गर्दा आफूले यो काम गर्नुपर्ने बाध्यता छ।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बुवा आमा हुनुहुन्छ, त्यसपछि मेरो भाइ छ, त्यसपछि मेरो बहिनी तिनवटा, त्यहाँदेखि मेरो फ्यामिली, त्यहाँदेखि मेरो दुई केटीकेटी सुजल सरिता,
ए भनेपछि नानी बाबु हुनुहुन्छ।
नानी बाबु।
ल असाध्यै खुसी लाग्यो, किचनमा काम गर्दै हुनुहुन्छ, हामी तपाईँसँग बोलेर कुराकानी गरिरहेछौँ। के के कुरा तपाईँले चाहिँ स्पेसल बनाउने कुरा चाहिँ के बनाउनुहुन्छ?
मेरो स्पेसल बनाउने भनेको इन्डियन, चाइनिज, त्यसपछि प्यान्ट्री, काठियावाडी, तन्दुर और चपाटी। हाम्रो लास्ट स्टेप आउने चपाटी।
चपाती। कति वर्ष भयो हजुरले चाहिँ सेफको एज अ सेफको रूपमा काम गर्नुभएको चाहिँ?
मैले अहिले 2009बाट मैले सेफको पोस्ट सम्हालेको
2009बाट कन्टिन्युसली अहिलेसम्म काम गरिराख्नु भएको छ।
अहिलेसम्म
भनेपछि तपाईँले काम गर्न लाग्यो, सेफको रूपमा काम गर्न लाग्यो नै 12-13 वर्ष भयो।
भइहाल्यो। मोरीबाट अहिले भनौँ यो स्ट्यान्डमा आइयो, भनौँ इन्डियनको, त्यसमा मिठो खानाहरू जो पनि पकाउने, भनौँ गेस्टलाई खुस गराउने एउटा कुराले यो उसमा आइयो हामी।
अब धेरै नेपालमा सुनेको सेफहरूले त इन्डियामा असाध्यै धेरै पैसा कमाउँछन् भन्नुहुन्छ, तपाईँले कति पैसा कमाउनु हो, कति कमाउनुहुन्छ?
पैसा त अब त्यस्तै मान्छेले भन्ने मात्रै कुराहरू हो, पैसा पानी त यस्तै हो। अब सेफहरूको खर्च पनि त्यस्तै हुन्छ, कोही मान्छे मिल्न आउँछ, अब त्यहाँ सेफ छ भनेपछि हामीले त्यो पनि खर्चहरू गर्नुपर्ने हुन्छ। त्यो कारणले अब यताउता गरेर हामी 20-25 हजार पगार खाए पनि हाम्रो बाँच्ने भनेको त्यही 15, 16, 17 हजारसम्म बाँच्छ। अब ज्यादा खाइयो भने 35, 30, 35सम्म खाइयो भने हामीले बचाउने भनेको 25 हो, 10 त हाम्रो पर्सनलै खर्च हुन्छ।
अब अहिले नेपालबाट तपाईँलाई धेरैजनाले हेर्नुहुन्छ होला, आफ्नै छोराछोरीले पनि हेरिराख्नु भएको हुनसक्छ। आज तपाईँले के गर्नुभएको छ सबै कुरा छोराछोरीले देख्नु पनि हुन्छ, के भन्नुहुन्छ छोराछोरीलाई?
मेरो छोराछोरीलाई त म सधैँको लागि राम्रै सोच्छु, द्वारकाधीशको आशीर्वाद छ, अनुमति राम्रै होस्, उनी अगाडि बढाउनु, केही कामहरू भनौँ पढाइ लेखाइ गरेर भोलि मैले गरेको काम उनीहरूले गर्न नगराउनु।
आफ्नो
बन्नको लागि सधैँ मेन कुरो भनेको पहिलो कुरामा केटामा इगो नहुनु पर्यो। भनौँ जो काम अडायो भने सेफले त्यो काम गर्छु सक्छु भन्नु पर्यो। त्यसमा मान्छेले इगो राख्यो, यसले यस्तो भन्यो, गाली दियो, त्यसपछि यसले आज मलाई 9 बजे उठाइदियो, मेरो उ गरिदियो भनेपछि अब त्यसमा सेफ बन्नु मुसिबतै छ। भनौँ सबैको डाँट खानुपर्छ यसमा। अब वेटर आएर पनि हेल्परलाई नै हो कराउने, सेफहरूले पनि हेल्परलाई नै हो, सेटहरू आए पनि हेल्परलाई नै हो। सबै भनौँ यो ठाउँमा मेन भनेको स्ट्यान्डमा पुग्नको लागि पहिलो कुरामा हामीले सङ्घर्ष गर्नै नै पर्छ। अब त्यहाँसम्म सङ्घर्ष गर्नु पर्यो, कोही ठाउँमा पुग्नको लागि हामीले सङ्घर्ष गर्नै पर्ने रहेछ।
कति पढ्नु भएको छ हजुरले?
मैले त पढेको भनेको त्यही हो, यताउता मिलाएर 4-5 होला, कहिले जाने कहिले नजाने गरेर।
ल हुन्छ, तपाईँसँग भेट भयो, तपाईँले सबै कुराहरू देखाइदिनु भयो, तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।